हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि फेरि हामी अर्को नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज चाहिँ हामी भोजपुर जाँदैछौँ। सानो र म चाहिँ हिँड्नुमा चाहिँ हिजै गइसक्यो सुम्निमा बहिनीसँग भोजपुर, र सानो र म चाहिँ अहिले जानलाई ठिक्क तयारी हुँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते। र सानो यहीँ तयारी भएर यहाँ कुदिँदैछ। अब जानुपर्छ है हामी, अब जानुपर्छ ल।
खेल्दैछु। हुन्छ।
हाम्रो झोला टुम्बीहरू ठिक्क बनिसकेको छ यहाँ।
यो छाता त नलाने होला।
छाता नलाने हौ, तपाईँलाई चाहिन्छ नि।
लु सानो भाइको झोला यो, लु कान्छीको।
लु बोक नानी, अब
मेरो यो हेर्ने।
ल म गोजीमा हालिदिन्छु, पहिले बोकौँ न यो।
पहिले झोला बोकौँ हो। त्यसो यहाँ तलसम्म
ल
आया अट्दैन भयो,
छोटो भएछ है यसको ऊ काना छोटो भयो कि के हुन्छ?
हुँदैन।
छोटो भयो, अलिक छोटो भयो,
छोटो भएको हो त।
अर्को नि
अलिक छोटो भएछ हौ। अब त्यतिकै हुन्छ होला।
कतापट्टि खाँदैछ अहिले चाहिँ?
मेरो पनि ब्याग बोक्छु अब, अहिले फेरि ढिलो हुन्छ तल कुद्दा।
चुरै चुरा हो बा। यहाँनिर बाङ्गीकै छ, सबै बाङ्गीकै छ त।
बाङ्गेकै छ, त्यही त बाङ्गो रहेछ त्यो। लु अब चाहिँ हामी अब लाग्यौँ। एकछिन मेरो ब्याग बोकिदियो, म यहाँ मेरो झोलाको काना ला।
निकालिदिनु है।
ल लु राम्रोसँग पढ्नु छोरो है, छोरा राम्रोसँग पढ्नु।
किन चुइगम चाहिँ त्यहाँ? लु गएको है हामी,
ल लु
बाबा बाबा, मेरो
ल बाई बाई।
गयौँ हामी चाहिँ अब लाग्यौँ।
खुट्टा दुख्दैछ,
ल लु छिटो जाऊ, गाडी छुट्छ अहिले,
ल हिँड, लु हिँड।
यस्तो यस्तो पाता
गाडी छुट्छ गाडी।
हुन्छ। खुट्टा दुख्यो।
अहिले नै खुट्टा दुख्दैछ, एकछिन चाहिँ कस्तो झन् नि
खोइ हिजोदेखि यस्तो यस्तोमा दुख्दैछ,
के भएछ?
हिजो धेरै हिँडेर।
फुट फुट हामी चाहिँ अब लाग्यो। लट्ठी मजाले टेक्नु, लट्ठी टेक, यसो लट्ठी टेक्ने,
मेरो जुत्ता चिप्लो छ।
लट्ठी टेक्ने अनि त्यहाँदेखि अझ लाउने। हामी चाहिँ लाग्यौँ। आज गाडी पनि तल मेन रोडमा जानुपर्ने छ, अनि उँभो गाडी छैन रहेछ, तल रहेछ, हामी तलै झर्नुपर्ने। अहिले तल पुग्दा सानो खुट्टा दुख्यो पो भन्दैछ के होइन, यताबाट चिप्लिन्छ सानो त। हो त्यसरी हिँड्छ त झन् घुराङ दुख्छको। टक्क टक्क बिस्तारै हिँड्ने ल, यसरी यसरी कुद्छ अनि घुराङ दुख्छ।
हजुर के भन्नुभएको?
टक्क टक्क बिस्तारै हिँड्ने अनि दुख्दैन।
अब छिटो आइज न, छिटो आइज भन्नुहुन्छ त।
अनि खेलिरहेको छौ त। हामी चोर बाटो छोडेर यता ए मूल बाटो छोडेर चोर बाटोतिर जाँदैछौँ, किनभने यो बाटो चाहिँ छिटो हुन्छ नि त।
मम्मी
अनि हामी यसो जाँदैछौँ।
लिटो, मम्मी लिटो, मम्मी लिटो, यो बाटो हुन्छ छिटो।
हजुर हजुर, अँ हुन्छ छिटो, अलिक छिटै हो यो बाटो चाहिँ। यसो ए होइन, यता छिटो भनेर झरेको सानो चिप्लेको चिप्लेकै भयो, लड्दैछ।
म लडेर
ए ए ए ढाँडतिर पसी जाँदैछ सानो, कहाँ ढाँडतिर पसेको नि?
यो म चुप्री लडेर
घुराङमा नि सिस्नुले चिल्यो, मलाई नि घुराङमा चिलिदियो। सिस्नुले चिलेछ सानोले चाहिँ त्यो। लु छोडिदियो तल भिज्छ, उँधो कालो हुन्छ, उँधो कालो भयो अब।
तिम्रो पल।
तल तिम्रो मोजा पो झन् कालै बनाएछ नानी, त्यो कालो धोएर ए हुन्छ नि, केही पनि हुँदैन, त्यो माटोको त हो। पुरा झेप्सु भइसकेछ है यो बाटो चाहिँ, घाँस पलाएन अब एक दुई दिनबाट हिँड्नु नसकिने रहेछ यो बाटो चाहिँ, घाँस पलाएर झेप्सु भएर। अब चाहिँ झेप्सु हुने रहेछ, केही दिनपछि हिँड्नु सकिँदैन है सानो। जुक्काले अठायो कि अठाएन? जुक्काले अठाएन होला होइन? सानो चाहिँ खुट्टा दुख्यो भन्दैछ। घर आइपुग्ने पुरानो घर, गाउँमा झरिसक्यौँ।
मम्मी त्यही बसिन्छ।
पर्खिनु
कसकोमा चाहिँ पाहुना आएको अरे?
माथि माथि छेम्बुङ दिदीहरूकोमा।
दिदी
हामी चाहिँ अब यहाँबाट फेरि बोरी लानुपर्ने छ कि, अलिकति बोरी चाहिँ पर बाबासम्म लानुपर्ने छ। पुतली आमैको बोरी ल्याइदिनु भनेर भन्नुभएको छ। अझ चाहिँ लगेर जानु पऱ्यो भनेर यहाँ मागेको छु, यहाँबाट लानु पऱ्यो। यहाँ ठिक्कै बनाइराखेको छ बोरी चाहिँ। पल्लो घरबाट शान्ता मामुमाकोबाट मागेर यहाँ ठिक्क बनाइदिनु भएको।
30 केजी आमामा। अनि झोला चाहिँ
झोला पनि बोक्नु पऱ्यो तल गाडीसम्म।
बाबाले बोलाएको हुनुहुन्छ।
के यति दुःख बिच माथि माथि पुग्नु छ।
यहाँ बोडी छ, मम्मीले उठाउनुहुन्छ।
ए आउँदैन छ कि के?
यहाँ झोला, यहाँनिर झोला।
ए हुँदैन छ,
दिनु म लट्ठी बोक्छु।
हुँदैन। एकछिन गएर फेरि कराउँछौ मलाई चाहिँ। ए कस्तो सुर्की जाँदैछ हौ, चिप्लो बोरा भएर
खै
सुर्केको सुर्केकै हुन्छ। यो चाहिँ ठिक भयो।
भयो,
अब यसले यसो गर्नु पर्यो के,
कतिखेर गाडीमा पुगिन्छ?
अब पुगिन्छ। अब चाहिँ लाग्यौँ हामी, हामीहरूले ठिकै हुन्छ। ए पल्टी जाने हो कि
पल्ट्यो भने फुट्ने सामान त छ।
यो ढोको चाहिँ पल्टिन्छ। हिँडिया हिँडिया कुम्रो कुचुरो बोको हिँड्यौ। बोकाको उसको कपडाहरू टोलीहरू यहाँ रहेछ। मन्जिता र जिना यतै बास भयो कि के हो मन्जिता?
यतै नि रात परेको।
ए बास त ठिक छ।
हिँड्नुभएको?
हिँडियो अब।
के बोक्नु भएको धोक्रो?
यो बोरी हो, पुतली आमैको बोरी लगिदिँदै गरेको, अस्तिदेखि ल्याइ माग्दैछ आज लगिदिँदैछ। सक्दैन नजाने भयो जिना चाहिँ आज
म अब जाँदिनँ। नाना मलाई टेम्पो 5-10 रुपियाँ उब्रेर चपाउनु।
कोसेली पठाइदिनु अरे। चुइगम चपाउनु ल, चुइगम चपाउँदै झिगा धपाउँदै बस्नु पर्यो। सँगै आऊ त।
सासु आमाको मकै गोडिदिन्छु, पर्सि नुहाइ धुवाइ गर्छु नि, पर्सितिर आउँछ होला।
ए ल ल लु बिस्तारै है त, हामी चाहिँ जाँदै गर्छौँ, तिमीहरू बिस्तारै। मान्छे त बिस्तारै निस्क है। सानो हिँड्नु सक्दैछ कि छैन हौ? हिँड्नु सक्दै छैन, माथि आउँदैछ सानो चाहिँ हिँड्नु सक्दै छैन चाहिँ।
अप्ठ्यारो भयो कि हिँड्नु त सकिहाल्छु।
ए लु ल्याउ त झोलाहरू म बोक्छु, यहाँ तल्लोबाट म बोक्छु है। ल
खालि माथि झर्नेको, आज यहाँ झर्नु पर्यो।
झर्नु पर्यो नि।
मम्मी झर्नु।
यतातिर सफा गरेछ नि त गाडी, अनि त्यही भएर। खैले के अप्ठ्यारो भयो झोला ब्याग? खैले ब्याग? खोइ पो त्यो ब्याग लु। ल अप्ठ्यारो भएर बोक्नु लगाएको, अप्ठ्यारो भएछ। लु लु दुईवटा लट्ठी त्यो बेहुन काका आज के अरे दिनेश काकाको
ऊ गाडी कसको? देवन्दे काकाको है।
देवाको त तल छ नि। मेरो झोला सुर्किसक्यो है उँधो, अप्ठ्यारो भयो। ढोकामा चाहिँ गमलाङ गुमलुङ लगाएर सजिलो हुन्थ्यो, फेरि कसले ढोका निकालिदिने र।
कसलाई हो?
हामी चाहिँ अब यहाँ तल झर्नु आँट्यौँ गाडी भएकोमा आउँदैछ होला कि हामीले छाडेर गइसक्नु भयो त देवाले। बिस्तारै है बिस्तारै, तिमी गुडुडुडुडुडु हिँड्छौ। पुग्यौँ अब स्याउ भान्साकोमा। कि गाडी त गइसक्नु भयो कि के हो?
म
कता गएको तिमी?
ए
के गर्नु? गाडी गइसक्यो?
गाडी गएको छैन।
छैन? लु बिसाउ नानी। हामी चाहिँ यहाँ गाडी पर्खिँदैछौँ, ढिलो भयो भनेर कुद्दै आएको। ल कति राम्रो राम्रो बाटो। कहाँ पुग्नु भयो काका? ए हामी भोजपुरतिर हिँडेको काका।
कता हिँड्नु कान्छी? खै लगेको नानीहरू?
हजुर हजुर, नानीहरू एउटा हिजै गइसक्यो, ठुलो चाहिँ सानो चाहिँ आज। काकी पनि आइपुग्नु भएछ।
तपाईँ
कता हिँड्नुभयो काकी?
भिडियो
ए घरबाटै आउनु भएको अहिले?
कान्छी उतै बस्नुहुन्छ तपाईँ पनि?
भोजपुर हिँडेको काकी। हजुर काकी, हजुर
माथि कान्छा मात्रै बस्छ डाँडामा?
हजुर काका। सानो चाहिँ यहाँ खानु थाल्यो दुईजना हिँड्छ बुङ्रा।
भिडियो यता होइन।
ल गाउनुहोस् न दाजु, हाम्रो दाजु तर हरे हुनुहुन्छ गीत गाउनु।
लेखाइमा फुल नि लैलै हरियो मकै त्यो पनि राम्रो नि ए नि हजुर। बेसीमा सेतो नि लैलै बेसीमा सेतो माथिमा
दाजुको गीत त
सब भाइरल हुन्छ।
नि लै हुन्छ हजुरी हुन्छ।
हाम्रो हुन्छ दाजु, हाम्रो दाजु रमाइलो हुनुहुन्छ, गीत गाउँदै बस्नुहुँदैछ यहाँ।
यत्तिको चाहिँ हुनु पर्यो है।
हामी चाहिँ गाडी पर्खिँदैछौँ। दाजु गाउनुहोस् न दाजु,
नै नै अर्को चिठे ल है।
त्यति नै हो। अरू गाडी आउँदैछ जस्तो छ। गाडी आइपुग्यो, दाजु आइपुग्नु भयो, हामी पर्खिँदैछौँ। ए हिलो आउने रहेछ,
छोरा पनि हो।
अँ रहेछ। दाजु आइपुग्नु भयो।
नाति
ल दाजु
नाति, कहिले कहिले चिल पनि हुनु पर्दो रहेछ क्या। तर म ऱ्याप गर्दिनँ।
छोरी चाहिँ खोइ
हिजै गइसक्यो काकी।
अब यिनीहरू उहाँ पढाउँदै तिमी पनि उतै बस्ने?
हजुर
रहेछ। हिजो चाहिँ पुरा लास्टै हो भाइ भन्दै हुनुहुन्थ्यो।
हाम्रो झोला राख्नु पर्यो।
कहाँ बस्छौ?
तपाईँको जन्ममिति कति हो?
चिते दाजुकोमा दाजु
तपाईँको जन्ममिति कति हो? ल
झेल खोलिहाल्छ नि।
हुन्छ ल
त्यो नानी त्यहाँ बस्दो रहेछ झेलमेरा।
अँ यसले त झेलमा ल
तेल मलाई ल
आउँदैछ है मेरो केटा, मेरो केटा कुद्दैछ, पिपली आउँदैछ।
मम्मी झ्याल खोलिदिनु न।
झेल
जुत्ता पो बिर्सिराखेको छ नि नानीको।
मलाई तेल चाहियो
मेरो यस्तोमा सपिङमा थियो
जम्मै मिलाएर।
सानुवा
ने
उ गर्छ। लु अलिक खुट्टा उता लैजाऊ।
भइरहेको छ बाबा भन्छ, गाडी नचढी नगरी दिन्छ
को चाहिँ यो दिलसनलाई पनि मार्छ।
होइन। अहिले नै दाजु बाजे चाहिँ गाडी दुई चारवटा लिएर दुई तिनवटा चारवटा लिएर लगाइदियो भने
भन्दै थियो, अनि लिन आयो भने दिनु है भनेर म यो होटलमा छोडेको।
दोकान गरेको यो पनि
त्यतिखेर त अब 1000 रुपियाँ दिँदा पनि त ए कुहेर जाने चिज भन्ने भयो नि त तपाईँलाई।
के हो के हो नि यहाँ हो। एक माना रक्सी त रोटीमा बेच्ने
म पिङ्क कलरको
रोटीमा दिने। हेलो
पानी पो आउँदैछ त।
पानी पर्न थालेछ।
सेवा म यता कुनमातिर छु।
झ्यालबाट
यहाँ त अनि गजब हुँदै रहेछ त।
सुँगुर काट्नु हुँदै रहेछ, सुँगुर काट्दै हुनुहुँदो रहेछ क्या यहाँ।
केटो पनि यता
हामी चाहिँ अहिले ओह्रालो आइपुगेको छौँ।
सिफारिस भाउजू।
सोध नै सिफारिस छ अरे, दिनु त।
अँ धन्यवाद।
यही एउटै मात्रै हो नानी? ए ल ल ल,
भोलिको तयारी हो? ल है, के म पठाइदिइहाल्ने कि उता
भोलि के छ? यता सर
यता हो, हो त्यही बस ती आउनुहुन्छ यहाँ।
यत्रो म त भन्नु त 98 4 97 98 631। अँ
माछा पाइन्छ
यहाँ माछा
अहिले त भैँसी जानु सजिलो छ नि त, अहिलेसम्म त चेक छेक पाएको छैन।
अटो पनि आएछ आज यहाँनिर।
आमा केटाहरूले बुढा
अटो कता जानुभएको?
भन्नु त पसिना बग्छ त्यहाँ मरिमरि।
त्यही मान्छे
रहेछ अब
कतिलाई लाग्छ गाडीले
मैले हेम पाण्डेले दिएको जेसिबी सेमलाई त्यति बेला 21ले गरिदिएको
यता झर्छु म।
21 घरि लियो।
आमामा, यहाँ चाहिँ हिजो अस्तिको पानीले यस्तो बिगारेको छ है।
आमामा
आमामा, यिनीहरू पनि त तर्सियो होला है कति। घरतिर हिँड्दा पानी पर्छ होला।
घर कि घर, घर कि घर भन होला।
हाम्रो बाबाहरूको दुःख मान्न यस्तो बुढाहरूको दुःख
आमामा, पुतली आमै यहाँ आइपुग्नु भएछ। पुतली आमै
कता झुकेर जानु भनेर भूमि सरलाई नि फोन गरेको थिएन म।
फोन गर्नुभयो।
छैन। नमस्ते आमै, नमस्ते।
नमस्कार नमस्कार आमा।
सबैलाई नमस्कार छ है, को को हुनुहुन्छ।
नमस्कार आमै।
मकैहरू छरिसक्नुभयो?
मकैहरू हामी छर्दिनौँ त आमै। लु आमै जानुहोस् है।
परेन राति भए
हस् त, हस् त,
हस्
सुत्दा सुत्दा होइन
हस्, सबैजना जानु।
हस् हस्।
राति भए त गाह्रै हुन्छ।
राति भए त मान्छे नै
हिँडेको
भागार भाग गर्दाखेरि के 4:30तिर खेती भइसकेको थियो नि।
लाग्दैन। आमै चाहिँ यहाँ तल अब निस्किनुहुन्छ यहाँबाट।
अचम्म गरी नै खोलै आएको रहेछ। मासतिर उ छ कि के हो जङ्गल धेरै।
रोड टेस्ट खोलेको छ क्या एउटा यहाँ अहिले।
यो माथि मान्द्रेबाट जाने
रोडहरू चाहिँ यसरी लगेको छ बाढीले। अहिलेको बाढीले त मुजी जाँदैछ।
बिल निकाल्यो
यो चाहिँ बाटो बिग्रेर गाडीहरू पुरा लाइनमा बसिरहेको छ।
उता काम छ नि खेमा गरेर जान्छ।
ठुलो बसहरू चाहिँ रहेछ,
हेलो,
यहाँ
बोलेरो त छैन।
सेवा हजुर सेवा।
अगाडि चाहिँ बाटो बिग्रेको छ नि, त्यही भएर गाडी पुरा लाइनमा छ।
म यहाँ पोख्थिममा आउँदैछु हजुर।
यो चाहिँ पुरा गाडीहरू सबै बसिरहेको छ। यहाँ पल्लो गहिरोमा चाहिँ पहिरो भत्किएको रहेछ। अनि गाडीहरू चाहिँ यहाँ रोकिराखेको छ। यो पुरा पहिरोले बाटो बिगारेको रहेछ नि त, अनि त्यही भएर गाडीहरू यहाँ सबै गाडीहरू लाइनमा। पुरा बाटो यहाँनिर यस्तो बाढीले भत्केर पुरा बाटो चाहिँ यस्तो भएको छ।
अब औ तिमीहरू यस्तो हिलो बिना यता यता यस्तो उल्टै आएछ फेरि।
यताको रुख अघि गएर यस्तो बिग्रेको छ। गाडी यहाँ छिर्छ त? ए गाडी आउँदैछ हाम्रो। भत्किएको चाहिँ यहाँ रहेछ। यहाँ सधैँको पुल चाहिँ यहाँ भत्किदिएर तल झरेको गाडी आउँदैछ। लु हिँड नानी, हो नानी। हामी चाहिँ अहिले यहाँ गाडीबाट पनि उत्रिसक्यौँ। किनभने गाडीबाट झरेको छ, गाडीबाट झरेको छ। मेरो ब्याट्री सकिगएछ कि, अनि खिच्नु पाइनँ र गाडी उता गइसक्नु भयो। हामी यहाँनिर झरेर अब एकछिन लाग्यो। के हो यता मकै पनि धान आउनु लागिसकेछ। कारण कस्तो कारण हो? आम्मै भोजपुर आएको त तातो न तातो घाम रहेछ है। हाम्रोतिर चाहिँ पुरा जाडो छ। दिदी मोमो छ दिनुहोस् न है। तिर्खा लाग्यो? गाउँमा त जाडो होइन, यहाँ चाहिँ गर्मी रहेछ। गाउँमा चाहिँ जाडो छ, यहाँ चाहिँ आज घाम लागेर मात्रै हो कि गर्मी।
घर जानुभएको थियो?
हजुर दिदी, हामी घर गएको थियौँ।
कति बजी लाग्छ?
दिदी हिजै आइसक्यो दिदी। सानो मोमो खाने भन्दै थियो, मोमो खाएर जाने होइन। तातो रहेछ बिस्तारै खानु।
मोमो, दुईवटा अन्डा अनि एक प्लेट एग।
हामी चाहिँ खाजा खाइवरी पनि हिँडिसक्यौँ। के छोडिदेऊ लु, खाजा खाइवरी हिँड्छौँ। के ठोकेको त्यस्तो? के ठोकेको ठाउँ ठाउँ टिन ठोक्नु ल, यत्रो फुट्यो भने
यहाँ चाहिँ के भयो?
भलले बगाएको। आमामा मकै नै त्यत्रो भएछ यहाँको देमाको मकै त।
अनि
सिमी त भुइँमा झरिसक्यो के
के मम्मी?
पर रोपेको सिमी मक्का हुनुहुन्छ त फेरि यहाँ त। हजुर फेरि अर्को ल्याउनु भयो कि के हो बहिनीहरूले
खानाहरू पकाएको छु।
खाना? ए सानो मोमो खान मन गरेर मोमोहरू दिएको।
पनि हेरेछु भन न।
ए लु हिँड, कस्तो बनाएको थियो नि मैले कोठा? ए निमा त यसो गर्दै बस्दैछ।
मम्मी
स्कुल नगएको आज? लु हामी चाहिँ आइपुग्यौँ कोठामा।
गर्मी।
हेर्नु त स्कुल पो गएको होला भने म त मोमो ल्याइदिन्थेँ नि, नभए त खान्थ्यो होला।
म पनि बिहान खाजा पकाएर पुरा गएको। अनि
कति बजी जानुभयो फुपू?
4 बजी।
4 बजी? ए 4 बजी जानुभएछ। ल इन्डीमा चाहिँ हिजै आएर यहाँ बस्दैछ, कसिङ्गर पनि नलगाइ रहेछ नबराली। स्कुल गएको भए हुन्थ्यो नि आज।
एडमिसन लिन चाहिँ को स्कुल जान्छ?
के हुन्छ त एडमिसन दिन जाँदा? अहिले चाहिँ हामी कोठा आइसक्यौँ। एन्डमा स्कुल त गयो होला आज भनेको त गएन रहेछ। उसले चाहिँ मोमो पनि ल्याइदिएन। हामी चाहिँ आयौँ सानो मोमो खाने भनेर, दिदी चाहिँ स्कुल गएको होला भनेर नल्याइदिएको, भरे पठाउनु भनेर। खानु जाने मोमो?
जाने 100 को खाने।
100को खाने? ल 100को खाने मोमो।
कति हुन्छ मम्मी?
अहिले जाने कि एकछिन भरे?
मम्मी 100को चाहिँ कति प्लेट आउँछ?
भरे जाने? तिमीले खाए जति नै हो 100को। आजको हाम्रो भिडियो चाहिँ म यहीँ बिदा हुँदैछु।
प्राउन यो प्राउन त हो नि।
फेरि नेक्स्ट अर्को हाम्रो भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु।
त्यही त किनिदिनु भएको फुपूले।
हस् त, bye bye.
Bye bye.
Bye bye.
यस्तो खालको काठको वालाको।